माननीयज्यूहरूको ध्यान आकर्षण गराउँछु।
सभामुखज्यू, सरकार दुई तिहाईको छ। हामीले यहाँ आएर बोल्यौँ भने दुई तिहाईको छ भन्यो भने प्रतिपक्ष त डाँडले मर्न लाग्यो। 22 वर्ष खायो, हामीले 64 महिना खान नपाउने, हामीले सबै लुटेर सक्दिन नपाउने भनेर सरकार फेरि कुर्लिहाल्छ। तर पनि अब चुप लागेर मुखमा बुझो थामेर बस्न सकिँदैन। सरकार सङ्घीयता विरोधी छ, दुई तिहाईको छ, मुला ठुलै छ, टोक्दा फोस्रो छ। सरकार दुई तिहाईको सरकारमा दुई तिहाईको सरकार बलियो सरकारले प्रदेशभित्र लोकसेवा आयोगको अध्यक्ष भेटाउन सकेन। यो प्रदेशबाट विस्थापित भइसकेको 3 नम्बर प्रदेश बागमती प्रदेशको मानिसलाई ल्याएर यो प्रदेशमा लोकसेवा आयोगको अध्यक्ष बनायो। सरोज कोइराला प्रदेश नम्बर 2 सिरा बस्तीपुर 2 साबिक बस्तीपुर 2 को यो प्रदेशमा लगानी बोर्डको अध्यक्ष बन्ने मान्छे पनि योग्य कोही हुनुहुन्न, नेकपामा पनि हुनुहुन्न, प्रदेशभरि कोही हुन्न भन्ने देखो। हुन त यो सरकारलाई हामीले किन त्यसरी भन्ने? दुई तिहाईको सरकारमा दुई तिहाई भएका सांसदज्यूहरूमा फुल मन्त्री बन्ने योग्यता भएको समेत नदेख्ने मुख्यमन्त्रीलाई हामीले प्रदेशभरि कसरी देखाउन सक्छौँ? पटक पटक यो रोस्टममा आएर बोल्दाखेरि अगाडि नै हेरेर बोल्नुहुन्छ जस्तो लाग्छ मलाई मुख्यमन्त्री, तर सत्ता पक्षपट्टि हेर्दैखेरि पनि फुल मन्त्री बन्ने कोही योग्यता पुगेको देख्नु भएन भने यही प्रदेशभित्र लोकसेवा आयोगको र तपाईँलाई लगानी बोर्डको अध्यक्ष बन्ने मान्छे पनि देख्नु भएन। सङ्घीयताको मर्म यही हो। कानुनमा नलेखिएको होला। सङ्घीयता किन ल्यायो? सङ्घीयता ल्याउन मान्छेले रगत किन दिए? किन आमाले छोरा गुमाइन्? किन छोराले आमा बाउ गुमाए? यो कुराको हेक्का प्रदेशकै सरकारले आफ्नो हैसियत बुझेन। प्रदेशको सरकारले म प्रदेशको सरकार हुँ, सङ्घीयता कार्यान्वयन गर्ने मान्छे हुँ भन्ने कुरा बुझेन। त्यसकारणले यो सरकार सङ्घीयताको विरोध केमा हुन्छ भनेर लागेको छ। हुन त प्रधानमन्त्री बाँसुरी बजाउँदै हुनुहुन्छ, कुन तालको बाँसुरी बज्दैछ भनेर मुख्यमन्त्री तेरेर कसरी नाचौँ भनेर बस्नुभएको होला। विपद परेको छ अहिले मुलुकमा, कोरोना भाइरससँग हामी पनि सुरक्षित छैनौँ भनेर लागेको छ। तर विपद व्यवस्थापनको बैठक मुख्यमन्त्रीको अध्यक्षतामा बसेको छ भने को को बसेको छ? नियुक्ति भएका मान्छेलाई त थाहा छैन बसेको। भिजिट नेपाल 2020लाई सफल बनाउनलाई सरकारले मनोनयन गरेका मान्छेहरू कहाँ छन्? सुनसरी, मोरङ, झापा अनि अरू जिल्ला छैनन्। प्रदेश नम्बर 1 मा अरू जिल्लालाई केही पनि नदिने, अरू जिल्लाका मान्छेले अरू ठाउँमा पर्यटनका केही स्थानहरू छैनन्। त्यस कारणले गर्दाखेरि सभामुखज्यू, यो सदनको ध्यान आकर्षण गर्न चाहन्छु। सरकार हाम्रै अस्तित्व गुमाउनलाई लागेको छ, हाम्रो अस्तित्वको विरुद्धमा छ। त्यसैले म सभामुखज्यू यो सरकारको ध्यान आकर्षण गराउँछु।
माननीय सदस्यज्यू, समय सकिएको।
धन्यवाद।